हेलो एभ्रिवान, ल आज चाहिँ हाम्रो पहिलो ब्लग गर्दैछौँ। यो हामी चाहिँ अब काँक्रीबिहार जाँदै हो, विशेष उपवास प्रार्थनाको लागि, डाँडाको प्रार्थना भनेर। काँक्रीबिहारभित्रको जङ्गलको बाटो हो यो, यस्तो खालको बाटो छ जहाँ चाहिँ हामी हिँड्दैछौँ होइन। बुढाबुढी, बुढीले मेरो मोबाइलबाट खिचिरहेको छ। अनि हामी दुईजना बुढाबुढी काँक्रीबिहार जङ्गलभित्र चाहिँ हिँड्दैछौँ। विशेष आज चाहिँ हामी प्रार्थनाको लागि, उपवास प्रार्थनाको लागि, किनभने यो काँक्रीबिहार जङ्गल हाम्रो सुर्खेत भ्यालीभन्दा अलिकति उच्च ठाउँ छ। एउटा सानो डाँडाको रूपमा चाहिँ यो रहेको छ बिचमा। त्यो कारणले गर्दा आज हामी यो डाँडाको प्रार्थना भनेर चाहिँ हामी जाँदैछौँ। बाटो यस्तो छ, कति ठाउँमा बिग्रेको छ, अलिकति लामो छ बाटो गेटबाट आउँदै गर्दाखेरि। ल अब हामी चाहिँ काँक्रीबिहारमा आइपुग्यौँ। यो चाहिँ काँक्रीबिहारको गेट हो, थोरै देखिँदैछ। ल यसरी घुमाएर देखाउँदा चाहिँ यो अगाडिको देखिएको चाहिँ काँक्रीबिहार मन्दिरको गेट हो। यहाँ भित्रपट्टि चाहिँ मन्दिर छ, यो देखाउन सकेन। यतापट्टि सानो बाटो छ, यो बाटो भएर हामी जाने हो आज।
बिहान बिहान प्रार्थना योद्धाहरूलाई
प्रार्थना गर्न लागेको।
बिहान बिहान प्रार्थना गर्ने योद्धाहरू। ओइ ओइ, तेरो फोटो
हामी चाहिँ प्रार्थना गर्नको लागि हिँडेको सबै टोलीहरू।
केही समयको पर्खाइ पश्चात हाम्रो प्रार्थना गर्ने टोली पनि आइपुग्यो र यसरी चाहिँ हामी अघि मैले देखाएको बाटोतिरै जाँदैछौँ। अनि बिचमा मेरो छोराले चाहिँ बाइकमै जाने नहिँड्ने भनेपछि उसलाई बाइकमा हालेर अनि हिँड्दैछु।
जय मसीह भन्नु न।
जय मसीह सारा भन्ने।
जय मसीह गर्नु न उहाँले।
जय मसीह त हो नि त अनि।
ल, अङ्कल जय मसीह।
जय मसीह, जय मसीह सारा आज हामी यहाँ यो काँक्रीबिहारमा प्रार्थना गर्न आइरहेका छौँ।
जय मसीह।
परमेश्वरले हामी सबैलाई ज्ञान बुद्धि दिनुभएको।
सबैजना जय मसीह गर्नु।
जय मसीह।
हामी प्रार्थना गर्न, डाँडाको प्रार्थना।
यो काँक्रीबिहारमा चाहिँ यहाँनिर दुई तिनवटा पिकनिकको लागि प्रतीक्षालय बनाएको छ। कहाँनिर बस्ने भन्ने कुरा चाहिँ निर्णय हुँदैछ। हाम्रो वर्सिप अर्थात् आराधना चाहिँ सुरु भइसकेको छ। आजको प्रार्थनाको अगाडि हामीले परमेश्वरलाई धन्यवाद दिने काम गर्दैछौँ। अनि यहाँनिर हामीले यताउता हेर्दा त्यो प्रतीक्षालयहरूमा चाहिँ थुप्रै किराहरू अनि माकुराको जालोहरू रहेछ, जसको कारणले हामी त्यहाँनिर बस्न सकेनौँ। त्यही भएर चाहिँ हामीले खुला आकाशमा परमेश्वरको आराधना गर्ने निर्णय चाहिँ भयो। त्यही भएर चाहिँ हामीले यहाँनिर अनि गीतहरू भजनहरू गाउँदै अनि परमेश्वरलाई स्तुति आराधना गर्दै अनि केही विषयगत रूपमा पनि प्रार्थना गर्नेछौँ। अनि यहाँनिर जति पनि हुनुहुन्छ सबैजना एकदमै भोकै है उपवासको साथमा डाँडाको प्रार्थना गर्नको निम्ति आउनुभएको छ। सबैजना एकदमै गहिरिएर प्रभुलाई धन्यवाद दिँदै हुनुहुन्छ, किनभने साँच्चै परमेश्वर अति महान हुनुहुन्छ अनि हाम्रो जीवनमा गर्नुभएको हरेक कृपालाई सम्झेर अनि यो समयमा सम्पूर्ण व्यक्तिहरू मिलेर अनि आराधना गर्दैछौँ।
प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको परमेश्वरलाई उत्साहले बधाउँ। प्रेमको।
म आफै पनि एकदमै गहिरिएर प्रभुलाई चाहिँ महिमा दिँदैछु, किनभने यो समय एकदमै हाम्रो लागि महत्त्वपूर्ण र एकदमै हाम्रो निम्ति आशिषमय बनेको छ। यो चाहिँ हाम्रो अन्तिम प्रार्थना रहेको छ। अब यसपछि चाहिँ हामी फर्किनेछौँ। अब यहाँबाट हामी फर्केर खाजाको लागि प्लान गर्दैछौँ, किनभने सबैजना भोकाएको अवस्था छ। र माफी चाहन्छु, हामी अलिकति प्रार्थना विषयगत प्रार्थना गरेको भिडियोहरू चाहिँ देखाउन सकिनँ, किनभने म आफै पनि प्रार्थना गर्दै थिएँ। त्यो कारणले गर्दा अब यहाँबाट हामी चाहिँ फर्केर फेरि पनि ब्याक फेरि हाम्रो बजार अर्थात् घरतिर हामी जाँदैछौँ खाजाको लागि।
अब हामी
जान लागेको, प्रार्थना सक्यो।
फर्किँदैछौँ। अघि प्रार्थना गर्न लाग्यो, सबैजनाले प्रार्थना गर्न लाग्यौँ, त्यो चाहिँ देखाउन सकिएन, पाइएन होइन।
के त्यो अलग अलग होला। मलाई याद आएको थियो, फेरि प्रार्थना महत्त्वपूर्ण छ जस्तो मानेर प्रार्थना गर भनेर नगरेको।
सधैँ चाहिँ हामी ड्राई फुडहरू लिएर चाहिँ प्रार्थना गर्ने गर्छौँ, तर आज चाहिँ सबैजनाले चाहिँ होटेलमा गएर खाजा खाने भन्ने प्लान गर्नुभएको कारणले गर्दा हामी सबैजना फेरि फर्केर होटेल जाँदैछौँ। कुन होटेलमा जाने त भन्ने भन्दाखेरि चाहिँ मिलन टावर भन्ने चाहिँ सुर्खेतमा एकदमै फेमस, जो चाहिँ मिक्स भन्ने आइटम चाहिँ पाउँछ, जो चाहिँ मासुको मिक्स हुन्छ। अनि त्यही कुरा चाहिँ खाने भनेर सबैजनाले निर्णय गरेको कारणले गर्दा चाहिँ हामी मिलन टावरमा जाँदैछौँ। यहाँ चाहिँ कुनै टावर त छैन, तर यसको नाम चाहिँ मिलन टावर हो।
हाम्रो टोलीहरू नास्ता खान जाने अब
नास्ता खान जाने आज टोलीहरू। धेरै धेरै धन्यवाद छ आजको दिन भन्ने।
टावरमा नास्ता खान। यो चाहिँ टावर है, मिलन टावर रेस्टुरेन्ट।
मेरो मेरो मेरो
ए हाम्रो आन्टी हुनुहुन्छ,
यता अर्को आन्टी हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ।
अर्को आन्टी हुनुहुन्छ, दिदी हुनुहुन्छ।
हाम्रो बिचमा एकदमै स्पेसल अनि मिक्स भनेर चाहिँ भन्छ यसलाई, आइसकेको छ सबैहरूको बिचमा।
मेरोमा हालिदिएँ है, हालिदिन्छस्?
सबैजना भोकाएको कारणले एकदमै छिटो छिटो प्रार्थनामा लागिसक्नु भएको छ। अनि हाई हेलो भन्ने, यताउता गफ गर्ने कुनै पनि फुर्सद कसैसँग पनि छैन, किनभने सबैजना भोकाएको कारणले गर्दा एकदम छिटो छिटो उहाँहरू खानामा लागिसक्नु भएको छ।
ल सब व्यस्त हुनुहुन्छ खानामा।
भूमि खाँदैछौँ, भूमि।
ओए
अब चाहिँ के अलिअलि गफ गर्दै उहाँहरू खाँदै हुनुहुन्छ, किनभने अलिकति पेटमा परेको कारणले, पेटमा भोजन परेको कारणले गर्दा उहाँहरूको बोली चाहिँ सुरुवात भएको छ। अब हाँसो सुरु भएको छ। अनि हाँस्दै मजाले उहाँहरू चाहिँ खाँदै गफ गर्दै अनि आजको प्रार्थनाको विषयमा एकदमै सेयर गर्दै अनि के कतिको आशिषित हुनुभयो भन्ने कुराहरू एकअर्कामा बताउँदै अनि एउटा खुसीको पलको साथमा अनि भोजन लिँदै परमेश्वरलाई महिमा गर्दै हुनुहुन्छ। अनि यो समय चाहिँ एकदमै आशिषमय बनेको छ, किनभने प्रार्थना पनि एकदमै आत्मिक रूपमा असल भयो र हामीले शारीरिक रूपको भोजन पनि हामीले एकदम असल तरिकाले खान पायौँ। यहाँनिर चाहिँ हामीले धेरैचोटि ड्राई फ्रुटहरू लगेर अर्थात् पिकनिक जस्तो उहीँ जङ्गलमा पकाएर खाने गर्छौँ। आज अलिकति नयाँ गरौँ अनि भनेर चाहिँ अनि ड्राईहरू केही पनि नलगेर हामीले चाहिँ सिधै होटलमा गएर खाजा खाने प्लान चाहिँ गरेका थियौँ। यस कारणले आज चाहिँ यहाँ यस मिलन टावरमा मिक्स भन्ने आइटमलाई चाहिँ खाँदैछौँ। सबैजना एकदमै रमाइलो गर्दै अनि परमेश्वरलाई महिमा पनि पुगेको छ। अनि एकदमै असल दिन यो रहेको छ। यो सबै टोलीहरू चाहिँ विशेष बिहान चर्चमा चाहिँ प्रार्थना गर्न हरेक बिहान आइराख्ने टिम चाहिँ हो।
खुर्सानी हो, डल्ले खुर्सानी, डल्ले खुर्सानी हो यो।
यो
यता हेर्नु सन्जु, यता पनि छ,
डल्ले खुर्सानी हो यो?
यता हेर्नु,
खुर्सानी बहुत पिरो हुन्छ।
पिरो हुन्छ डल्ले खुर्सानी।
अचम्म लाग्दो खुर्सानी।
खुर्सानी
यो फुल हो कि खुर्सानी हो भन्ने भयो होइन?
खुर्सानी खुर्सानी
खुर्सानी मैले हेरिसकेको त।
यो खुर्सानी त धेरै हुन्छ। डल्ले यस्तै हो।
झ्याप्पै हेर्दा फुल जस्तो छ। ल कस्तो लाग्यो आन्टी आजको प्रार्थना?
यति वर्ष खुर्सानी बहुत राम्रो, यति राम्रो प्रार्थना भयो कि यति मजा आयो कि अब फेरि डाँडामा जानुपर्ने भयो।
हाम्रो प्रार्थना सिद्धियो।
ल अङ्कल
अब
ठिक छ, बढिया लाग्यो, राम्रो लाग्यो,
खुसी लाग्यो
परमेश्वरको आशिष
धेरै।
एकदम धेरै।
हाम्रो अङ्कललाई।
हजुर।
कस्तो लाग्यो?
ए एकदम राम्रो। आजको दिन प्रभुको काममा समय दिएकोमा धेरै खुसी लाग्छ।
खुसी लाग्यो। ल
आजको दिन कस्तो लाग्यो अरे?
कस्तो लाग्यो प्रार्थना? कस्तो लाग्यो प्रार्थना मिटिङ?
आज धेरै रमाइलो लाग्यो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् हामी सबैजनालाई।
ल अब आज यही सँगै सबैले बाई बाई भनिदिनु। अब
बाई, परमेश्वरलाई धन्यवाद।
बाई बाई भनिदियो सर, बाई बाई भनिदियो सर।
आजको हाम्रो भ्लग सक्यो।
ल बाई बाई।